आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
महान विनिमय। जय मसीह। आज मंगलबार जनवरी 6 तारिक पुष 22 गते। आजको बाइबल खण्ड पहिलो पत्रुसको पुस्तक 3 अध्यायको 18 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हामीलाई परमेश्वरकहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाका लागि एकचोटि मर्नुभयो, धर्मीजन अधर्मीहरूका निम्ति। एकजना महिला बिक्री सहायक काममा जाँदा प्रत्येक दिन एउटा निश्चित कुनाहुँदै जान्थिन्। एक हप्ताभन्दा बढी समयसम्म उनले एउटी सानी केटीले लामा कान भएको कुकुरको बच्चा बेच्न खोजिरहेको देखिन्। अन्त्यमा ती महिलाले ती केटीलाई यसो भनिन्, नानी, यदि तिमी यो कुकुर बेच्न चाहन्छौ भने उसलाई सफा गर्न, उसको रौँ कोरीबाटी गर्न र आफ्नो मूल्य बढाउन म तिमीलाई सुझाव दिन्छु ताकि मानिसहरूले मूल्यवान केही कुरा पाएको सोचुन्। दिउँसो ती महिलाले याद गरिन् कि ती सानी केटीले उनको सल्लाह मानेकी थिइन्। अब त्यो कुकुरलाई कोरीबाटी गरिएको थियो र उसको माथि एउटा ठूलो बोर्ड टाँगिएको थियो जसमा लेखिएको थियो, उत्कृष्ट कुकुर बिक्रीमा, मूल्य रु. ५,००,०००। ती महिला मुस्कुराइन् अनि पछिबाट ती सानी केटीलाई तिनले त्यो कुकुरको मूल्य अलि धेरै नै राखिछन् भनी बताउने संकल्प गरिन्। घर फर्कने क्रममा उनले त्यो कुकुरलाई त्यहाँ देखिनन्। छक्क पर्दै ती महिलाले सानी केटीले त्यो कुकुरलाई ५ लाखमा साँच्चै बेचेकी हुन् कि होइनन् भनी सोध्न तिनलाई खोजिन्। ती केटीले भनिन्, हो, मैले बेचेँ र तपाईँको सबै सहयोगको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। ती महिलाले चकित हुँदै सोधिन्, तिमीले कसरी त्यसो गर्यौ? ती केटीले भनिन्, सजिलै भयो। मैले त्यो कुकुरको बदलामा 2,50,000 रुपियाँको दुईवटा बिराला लिएँ। वास्तवमा 2000 वर्ष अघिको सबैभन्दा ठूलो साटासाट र विनिमय भएको थियो। यरूशलेम बाहिर क्रुसमा येशू ख्रीष्टले आफ्नो साटोमा आफ्नो जीवन दिनुभयो। हामीले परमेश्वरकहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाका लागि एकचोटि मर्नुभयो, धर्मी जन अधर्मीहरूका निम्ति। क्रुसमा परमेश्वरले तपाईँको सबै पाप लिनुभयो र ख्रीष्टमाथि राखिदिनुभयो। अनि जब तपाईँले ख्रीष्टमा विश्वास गर्नुहुन्छ, परमेश्वरले उहाँको सबै धार्मिकता लिनुहुन्छ र तपाईँलाई त्यो धार्मिकता पहिराइदिनुहुन्छ। त्यो नै महान विनिमय हो। यसकारण ख्रीष्टको धार्मिकता पहिरेको व्यक्तिले झैँ जिउनु तपाईँको विशेषाधिकार र जिम्मेवारी पनि हो। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।